नमस्कार, म दुर्गा ओली। मेरो नयाँ युटुब च्यानल म्युजिक होममा हजुरहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लास मैले हजुरहरूलाई चाहिँ अलङ्कार सम्बन्धी केही कुराहरू सिकाएको थिएँ। पक्कै पनि हजुरहरूले त्यहाँबाट केही सिक्नुभयो, केही बुझ्ने अवसर पाउनुभयो। अब आजको भिडियो म हजुरहरूलाई राग भूपाली सम्बन्धी पनि केही जानकारी गराउँदैछु। विभिन्न रागहरू हजुरहरूलाई जानकारी गराइसकेपछि म गीत, भजन, गजल बजाउन सिकाउने छु। आशा छ हजुरहरूले धेरैभन्दा धेरै हेरिदिनु हुनेछ, बुझिदिनु हुनेछ र घर बसी बसी हजुरहरूले सजिलैसँग सङ्गीत सम्बन्धी ज्ञान लिन पनि सक्नुहुनेछ। कुनै पनि स्वरको तल पोइन्ट छ भने जस्तै सा, जस्तै हाम्रो यो मैले यहाँबाट सा सिकाएको छु, 1 2 3 4 5 किलाई सा मानेको छु। अब धको तल पोइन्ट छ भने हामीले अस्ति सुरुमा म एकचोटि रिपिट गरिदिन्छु, 3 अक्टिभ हुन्छ, लो अक्टिभ, मिडल अक्टिभ र हाई अक्टिभ हुन्छ है। Low octave, middle octave and high octave है। कुनै पनि स्वरको तल पोइन्ट छ भने यताको स्वर हो, जस्तै सा, यो सा भइहाल्यो। नीको तल पोइन्ट छ भने यो नी, धको तल पोइन्ट छ भने यो ध। जस्तै यो राग भूपाली गर्दाखेरि एउटा नोट आउँछ, जस्तो यो ध छ नि, यो ध भनेको चाहिँ कहाँको ध हो त भन्दा सा नि ध, यो ध हो है। अब लो अक्टिभ त हजुरहरूले लगभग बुझ्नुभयो। अब हाई अक्टिभ एउटा जस्तै एकछिनको लागि हेरे यो सारे सारे गरे छ नि, यो क्यामेरा, मेरो क्यामेरा अलिक काम गरिराखेको छैन र पनि ठिक छ, अहिले भयो। सारे गरे, यो गको माथि पनि पोइन्ट, रेको माथि पनि पोइन्ट छ। यो भनेको कुन नोट हो त भन्दा सा, हाईको सा, हाईको रे, हाईको ग हो है। यसरी बुझ्ने ल। अब आउँ राग भूपालीको आरोह, अवरोह, पकड, आलाप भनिदिन्छु, हजुरहरूले बुकमा सार्नु होला। आरोह है, यो रागमा म र नि लाग्दैन, वर्जित स्वर हो है। म र नि याद गर्ने, म र नि चाहिँ लाग्दैन ल, अरू सबै स्वर लाग्छ। यसको इम्पोर्टेन्ट स्वर भनेको ग र ध हो। अब आरोह अवरोह सा रे ग प ध सा, सा ध प ग रे सा। यसलाई आकारबाट पनि गर्नुहोस्। आ आ, यो आ अ र ह मिक्स गरेर भन्ने हो कि आ मात्रै नभन्ने, ह मात्रै नभन्ने, जस्तै आ, आ। अब पकड, पकड भनेको त के हो भन्दा छोटो स्वर समूहले त्यो रागको कस्तो छ त सबै जनाउनेलाई पकड भनिन्छ। प ग रे ग सा रे ध सा, यो धको तल पोइन्ट भएकोले ध सा भनेको है। यसलाई पनि आकारबाट गरौँ। आ आ। आलाप, आलाप भनेको चाहिँ स्वरलाई लामो लामो गरेर तान्ने। सा ध सा र सा रे ग प ग सा रे ध सा, सा रे ग प ध प ग प ध सा, सा रे ग रे सा, सा ध प ग रे ग सा रे ध सा। अब हामी सरगम गीत गरौँ। सरगम गीत भनेको एक प्रकारको राग भूपालीको म्युजिक जस्तै हो। 3 ताल 16 मात्रामा छ। यो सबै सिक्नको लागि चाहिँ, बुझ्नको लागि हजुरहरूले अनलाइन क्लास पनि म गराउँछु। अब धेरै हुनुहुन्छ विद्यार्थीहरू, तर पनि अब कस्तो छ भने अहिले अनलाइनलाई एउटा व्यवसाय व्यापार बनाइसकिएको छ। तर पनि ज्ञान हो, यो व्यवसायभन्दा पनि ज्ञान हो। ज्ञान जति बाँडो त्यति बढ्छ भन्ने उद्देश्यले मैले चाहिँ गरेको। सबैको उद्देश्य विचार आफ्नो आफ्नो हुन्छ, तर मैले चाहिँ हजुरहरूलाई मेरो आर्थिक उपार्जनको लागि भन्दा पनि हजुरहरूले धेरैभन्दा धेरै बुझ्नुहोस् भनेर मैले यो गराइराखेको छु हजुरहरूलाई। यदि हजुरहरू पनि यसरी प्रत्यक्ष मसँग सिक्न चाहनुहुन्छ भने आउनुहोस्, जोडिनुहोस्। फेसबुकमा सिङ्गर दुर्गा ओली सर्च गरेर मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर म्यासेन्जरको माध्यमद्वारा पनि गर्न सक्नुहुन्छ भने वाट्सएप नम्बर पनि मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। अथवा 9842656405 मेरो वाट्सएप नम्बर हो। म नेपालबाट हुँ, नेपाल सुरुङ्गा, झापा सुरुङ्गा कन्काई नगरपालिका 3बाट हो, सिकाउँछु। यदि हजुरहरू मसँग जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुन्छ, केही कुराहरू सिक्न पनि सक्नुहुन्छ। आउँ अब हजुरहरूको लागि म सरगम गीत भनिदिँदैछु है। 3 ताल 16 मात्रा। मैले अहिले ताल बजाइनँ, मात्रै हजुरहरूलाई सजिलो होस् भनेर, किनभने जो यो भिडियो हेरेर सिक्दै हुनुहुन्छ या जान्ने इच्छा राख्नुभएको छ हजुरहरूको लागि सजिलो होस् भनेर मैले ताल बजाइनँ। ताल पछि म सिकाउँछु, तालमा पनि। अहिले चाहिँ म सिधा भनिदिँदैछु। स्थायी है, स्थायी भनेको पहिलो भाग पार्ट 1 पार्ट 2। जस्तै पार्ट 1 म गाइदिँदैछु स्थायी। सा सा ध प ग रे सा रे ग ग प ग ध प ग ग ग प ध सा रे सा ध प सा प ध प ग रे सा सा। अन्तरा ग ग प ध प सा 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 ध ध सा रे ग रे सा ध ग ग रे सा रे रे सा ध सा सा ध प ग रे सा सा। यतिसम्म हजुरहरूले प्र्याक्टिस गर्नुहोला है। हजुरहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले पक्कै पनि धेरैभन्दा धेरै बुझ्नुहुनेछ। बुझिदिनुहोस्, अभ्यास गरिदिनुहोस्, प्र्याक्टिस गर्नुहोस्, पक्कै पनि बुझ्नुहुनेछ। असम्भव भन्ने कुरा केही छैन। र हजुरहरूले प्र्याक्टिस गरिसकेपछि म यो पार्ट 1 भोपाली राग पार्ट 1 भनेर राख्नेछु र भोपाली रागकै बन्दिज गीत, तान र यसको तिहाई म पार्ट 2 मा राख्नेछु। पार्ट 2 पनि हेर्नुहोला, यो पार्ट 1 हो मेरो, यो पार्ट 1लाई प्र्याक्टिस गरिदिनु होला। र यहाँहरूलाई अनलाइनकै माध्यमद्वारा चाँडोभन्दा चाँडो म पक्कै पनि मेरो युटुब च्यानलको माध्यमद्वारा म हजुरहरूलाई सिकाउनेछु। सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। केही जिज्ञासा भए, केही सोध्ने इच्छा भए मलाई केही पर्दैन, मैले फ्रीमै सिकाउने गरेको छु। हजुरहरू आउनुहोला, म्यासेन्जरको माध्यमद्वारा दुर्गा ओली सर्च गरेर आइदिनु होला, या मलाई युट्युबमा म्यासेज गरेर म्यासेन्जरमा जोडिएर मसँग सम्पर्क गरेर केही कुराहरू बुझ्न लिन सक्नुहुनेछ। मलाई पनि पूर्ण रूपमा सबै कुरा त थाहा छैन, तर पनि मलाई जति थाहा छ पक्कै पनि हजुरहरूलाई म सेयर गर्नेछु, सिकाउनेछु, कोसिस गर्नेछु। यो भनेको जति बाँड्यो त्यति बढ्दै जाने चिज हो विद्या भनेको। त्यसैले मसँग भएको चिज पक्कै पनि हजुरहरूलाई अलिकति पनि कन्जुसाइ नगरी म बाँड्नेछु भन्दै आजको यति लेसन दिँदै म बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्।